अनि हामी दुम्लिनवासीको सम्पूर्ण दुम्लिनवासीहरूको आयु हजुर यी महान सपुतहरूलाई लागोस् भन्न चाहन्छु, किनकि
धन्यवाद। सहयोग गर्नुमा सहयोग गर्ने दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म यस्तो मान्छेलाई धेरै धेरै सहयोग गरेमा सबैलाई धन्यवाद। म अहिले धेरै टाउकोलाई दुखिरहेछ, रिङ्गटो पनि भइरहेछ, अहिले बोल्न पनि सक्दिनँ है।
हजुर।
म चाहिँ तपाईँहरूले दिनुभएको त्यो आर्थिक रकम चाहिँ म पढाइमा कन्टिन्यू गर्नेछु।
15,000मा चाहिँ 10,000 रुपियाँ म हाम्रो बहिनीलाई नै अहिले नै त्यो पनि म हस्तान्तरण गर्न चाहन्छु हाम्रो जयन्ती बहिनीलाई। राम्रो पढ्दै गयो भने
जे पनि राम्रो होस्, छोरी पनि राम्रो होस्, छोरी पनि राम्रो पढोस्।
हजुर।
उहाँलाई पनि धन्यवाद। गरिब दुबलालाई यस्तो भनिदिनु है भान्जी भनेर उसले सहयोग गर्नुभयो मेरो।
हजुर। ल सम्पूर्णमा नमस्कार। हामी अहिले खलङ्गामै छौँ। दार्चुला छोड्न मन लागिरहेको छैन मलाई पनि। अब पूर्वबाट आएको श्रमदाताहरूको टोली अनि मिडियाको टोलीमध्ये बचेको एक्लो म छु यहाँनिर खलङ्गामा। आज हाम्रो तर आज मेरो अन्तिम दिन दार्चुलामा। सबै हिजोसम्ममा श्रमदाताज्यूहरू सबै काठमाडौँ, धरान होइन पूर्वतिर लागिसक्नु भएको छ। र जाने बेलामा पनि फेरि अब सत्कर्मै गर्न आएको थियौँ, सकारात्मक कामहरू नै गऱ्यौँ अहिलेसम्म। र आज जाने बेलामा पनि हामी एउटा सत्कर्मकै लागि यहाँ उपस्थित भएका छौँ। र सुरुमा चाहिँ हाम्रो बिचमा हिजो तपाईँले भिडियो पक्कै पनि हेरिसक्नु भएको छ, जयन्ती डडाल बहिनी हुनुहुन्छ। उहाँ चाहिँ ब्रेन ट्युमर को 4 पटक अपरेसन भइसक्यो। एकचोटि हड्डी निकाल्यो र 3 पटक चाहिँ त्यो नसामा च्यापिएको हुनाले होइन त्यो ब्रेन ट्युमरलाई निकाल्नु तेस्रो पटक अपरेसन गरेको। अब एकचोटि फेरि अपरेसन गरेर उहाँको हड्डी यहाँको खोपडी होला सायद त्यसलाई भन्छ यसलाई होइन, त्यो निकालेर राखिया छ, त्यसलाई फेरि लगाउनु पर्ने रहेछ। पानी हिजो अलिअलि देखाउनु भएको थियो, एकदमै पानी यहाँ ऊ छ क्या, यस्तो छुँदाखेरि ऊ हुन्छ। अनि अब उहाँलाई धेरै नउभ्याउँ, त्यसले गर्दाखेरि उहाँलाई हामीले त्यो हिजो भिडियो बनाएको केही समय पछाडि नै युकेबाट मेरो आदरणीय दाजु हुनुहुन्छ, एकदमै सहयोगी मनको हुनुहुन्छ। उहाँले हेर्नु बित्तिकै म तत्कालै उहाँले पठाइदिइहाल्नु भएको छ होइन। चित्र गोम्देन तामाङ दाजु युकेबाट 10,000 रुपियाँ पठाइदिनु भएको छ मेरो तर्फबाट तत्कालको लागि, पछि म अरू फेरि थप पहल गर्छु भन्नुभएको छ। अनि म तपाईँहरूलाई यो भिडियोमा बहिनीको क्युआर होइन, अब हामी त म त उता पूर्व जान्छु, उहाँको नम्बर पनि मैले फोन नम्बरहरू हिजोको भिडियोमा पनि राखिदिएको छु। फोन नम्बर, त्यस पछाडि त्यही फोन नम्बरको चाहिँ वाट्सएप पनि बनाउनुहोस् है भनेको छ बहिनीलाई। उहाँको इन्डियन सिमको नम्बर रहेछ वाट्सएप, तर नेपालकै नम्बर भयो भने सजिलो पनि हुन्छ, प्रयोग भइरहेको होइन। मैले त्यही नम्बर दिएको हुनाले तपाईँले त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र भिडियोमा म क्युआर मैले ल्याउनुहोस् है भनेको छु, उहाँको क्युआर पनि म लगाइदिनेछु। तपाईँले सिधै उहाँलाई सम्पर्क गरेर दिन सक्नुहुन्छ। र उहाँलाई धेरै नउभ्याउँ भनेर उहाँलाई एकदम गाह्रो हुन्छ होइन, यो हावाले पनि गाह्रो हुने रहेछ। यो 10,000 रुपियाँ हाम्रो जयन्ती डडाल बहिनीलाई हस्तान्तरण गरिदिनुको लागि भर्खरै दार्चुला जिल्लामा श्रम संस्कृति पार्टीको कमिटी विस्तार भएको छ, जिल्ला कमिटी अध्यक्ष रमेश जोहारीज्यूलाई उहाँलाई यो हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। रमेश सर। हजुर। अब बहिनीले थोरै केही भनिदिनुहोस् होइन, अनि तपाईँ चाहिँ आराम गर्नुहोस् ल। अनि रमेश सरलाई पनि म बिदा दिन्छु फेरि, कि रमेश सरले पनि के बोलिदिनुहुन्छ कि पहिले बहिनीले? हजुर।
ल धन्यवाद। सहयोग गर्नुमा सहयोग गर्ने दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म यस्तो मान्छेलाई धेरै धेरै सहयोग गरेमा सबैलाई धन्यवाद। म अहिले धेरै टाउकोलाई दुखिरहेछ, रिङ्गटो पनि भइरहेछ, अहिले बोल्न पनि सक्दिनँ है।
हजुर।
ल यति भन्छु, ल धन्यवाद।
हुन्छ, हस्, एकदमै एकदमै। ल तपाईँ आराम गरिहाल्नुहोस्। ए हो, ल हजुर, ल हजुर।
उहाँ बहिनीको चाहिँ मैले चाहिँ धेरै गर्न नसकेँ नि।
हजुर।
मेरो तर्फबाट म यो श्रम संस्कृति पार्टी दार्चुला जिल्लाको अध्यक्षको तर्फबाट अहिले तत्कालै 2000 उहाँलाई चाहिँ कि यो यसले चाहिँ केही हुँदैन, तैपनि उहाँलाई चाहिँ सानो सहयोग मैले चाहिँ दिन चाहेँ।
हजुर। हो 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 हो, एकदमै एकदमै एकदमै। यो मेरो तर्फबाट पनि यो
हजुर।
दाइलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, मलाई यो हाम्रो एकजना दाइले बाटो खर्च भनेर अस्ति दिनुभएको थियो 2900 कति होइन, खलङ्गा आइजाइ गर्न भनेर। यो 3000 मलाई पनि एकदमै बहिनीलाई थोर बहुत होइन सहयोगको लागि ल मेरो तर्फबाट पनि ल बहिनी ल हजुर।
धन्यवाद दाइ।
र तपाईँ के बस बहिनी अब यता बस्नुहोस्, तपाईँ यता आउनु, आराम गर्नुहोस्।
हजुर, यहाँ मैले पनि अलि सानो, हजुर,
ए लु, ऊ बुवाले पनि अरे लु।
बुवाले आउनुहोस्।
सानो यही
उहाँ चाहिँ साँच्ची परिचय पनि गराउँछु म, कल्याण सिंह धामीज्यू।
धामी पूर्व प्रधान, पूर्व प्रधान।
उहाँ चाहिँ हजुर
पूर्व प्रधान।
ए पूर्व जिल्ला के अरे सरी गाविस उपाध्यक्ष
हजुर
हजुर।
राप्लाको होइन, अनि अहिले उपाध्यक्ष पनि हुनुहुन्छ श्रम संस्कृति पार्टीको।
हजुर हजुर, हुन्छ, हजुर।
लु बुवालाई पनि धेरै धेरै धन्यवाद बुवा।
यो 1200 1200 1200।
1200 हजुर हजुर लु
धेरै धेरै धन्यवाद दाजुभाइ पनि सबैलाई।
हजुर ल एकदमै लु बहिनी हजुर। रमेश सर थोरै तपाईँले के तपाईँलाई अनि म बिदा दिइहाल्छु हजुर।
म यो सबैलाई नमस्कार। म यो मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँ चित्र गुम्देन दाईलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँको यो सानो सहयोगले उहाँको एउटा चाहिँ एकदमै ठुलो उद्धार हुनेछ र फेरि पनि उहाँको उपचारको लागि सबै उहाँ दाजु जस्तै सबै आएर चाहिँ उहाँको चाहिँ स्वास्थ्यमा चाहिँ एकदम अलि सुधार र एउटा चाहिँ आफ्नो जीवनमा चाहिँ एउटा के बाँच्ने एउटा चाहिँ आधार हुनेछ भन्न चाहन्छु।
चित्र गोम्देन तामाङ।
र चित्र दाईलाई के भन्न चाहन्छु भने उहाँको वैदेशिक रोजगार जस्तै बाहिर हुनुहुन्छ, उहाँलाई पनि एकदमै उहाँको कार्यकाल, उहाँको चाहिँ बसाइ एकदमै सुखमय रहोस् भन्न चाहन्छु।
पक्कै पनि धन्यवाद हाम्रो रमेश सरलाई। अब तपाईँ व्यस्त हुनुहुन्छ, मैले हजुरलाई बिदा दिएँ।
ओके।
अलिक उतै जाउँ अब थोरै फ्रेममा हजुर। अनि हाम्रो अब के छ व्यस्त? 2 मिनट ओके। ल यता हामी अनि बहिनीलाई एकदम गाह्रो भयो बहिनी, केही पानीहरू केही हजुर रिङ्गटो भयो है, केही खानुपर्छ केही बाहिर फेरि केही खान मिल्दैन, जुस भर्खर खानुभयो।
रिङ्गटो भएको छ, रिङ्गटो भएको छ। नै अब खाएँ मैले भर्खर जुस खाएको।
ओहो त्यही त अब
त्यो पल्टनु, आराम गर्नु, पल्टनु, आराम गर्नु।
आराम गर्नु आराम गर्नु। र हाम्रो प्रवीण भाइ हुनुहुन्छ होइन, यता हाम्रो धना बुढाथोकी दिदी, उहाँ गल्फीमा अहिले बस्नुहुन्छ। उहाँको बारेमा पनि अस्ति नै हामीले भिडियो बनाएको थियौँ, जोड दिनुहुने हाम्रो माया म्याडम, उहाँलाई पनि हार्दिक धन्यवाद, अहिले यहीँ हुनुहुन्छ। र हाम्रो अब बुवा पनि फेरि उता जानु छ चाँडो तपाईँलाई माल होइन, त्यसले गर्दाखेरि हाम्रो प्रवीण बुढाथोकी भाइ दुम्लिङ निवासी बिचगाउँ, उहाँलाई पनि सहयोग आएको छ।
जानुपर्ने छ।
यो जयराम राई हुनुहुन्छ, उहाँ खोटाङ जिल्ला निवासी, तर अहिले चाहिँ न्युयोर्क भनेपछि अमेरिकामा हुनुहुन्छ। उहाँले उहाँको पढाइको लागि चाहिँ थप सहयोग पठाइदिनु भएको छ जाने बेलामा। अनि एकदम हतार हतार थियो, अनि अस्ति नै पठाइदिनु भएको थियो, अब यस्तै हो तत्काल त्यहाँ दिन सकिएन। यो 20,000 रुपियाँ चाहिँ प्रवीण भाइको लागि पढाइमा खर्च गर्नको लागि जुन होइन भनेर पठाइदिनु भएको छ। जयराम राई सरलाई हार्दिक धन्यवाद। र हाम्रो भाइलाई हस्तान्तरण गरिदिनुको लागि कल्याण सिंह धामीज्यूलाई होइन म आग्रह गर्दछु भाइलाई। हजुर ल अब बुवा पनि तपाईँ हतार हुनुहुन्छ है?
न ठिक छ, आराम छ, आराम आराम
ए आरामै हुनुहुन्छ। ए नत्र फेरि बिदा गरिदिइ हालौँ कि भनेर नि।
आराम आराम।
ए र अब अन्तिममा यहाँ हाम्रो धना बुढाथोकी दिदी हुनुहुन्छ होइन, उहाँको जग्गा जमिन पनि छैन होइन, अब घर छैन, जग्गा जमिन नभएपछि घर हुने कुरै भएन, एकल महिला हुनुहुन्छ, मुटु प्रेसरको पीडित रोगी हुनुहुन्छ, श्रीमान नभए पछाडि घरको सारा खर्च उहाँले बेहोर्नुपर्ने, छोरी करिना पढ्दैछ, छोरा रघुवीर रहेछ होइन। अब अहिले खलङ्गाबाट राप्ला पढ्न गएको छ होइन रघुवीर चाहिँ। किन जानु पऱ्यो भने अरू चाहिँ खलङ्गा आउँछ, अब छोरालाई उहाँ राप्ला पुऱ्याउनु पऱ्यो उहाँले, किनभने यता अब खर्चको कुरा पनि छ नि त, छात्रावास छ वहाँनिर। र हामीले भिडियोहरू बनाएर आह्वान गरिसके पछाडि उहाँलाई छोरीको लागि विशेष गरी होइन, छोरीलाई पढाउनुको लागि भनौँ अथवा छोरालाई पढाउनको लागि भनौँ, तपाईँलाई विशेष गरी छोरीलाई भन्नुभएको छ यहाँ। अनि यो चाहिँ युकेबाट निरज बान्तवा भन्ने दाई हुनुहुन्छ, सर हुनुहुन्छ, उहाँले चाहिँ हामीसँग समन्वय गरिदिनु भयो उहाँले पनि। अनि उहाँ यो मुख्य दाता चाहिँ फेरि उहाँको ठुलो भाउजू हुनुहुँदो रहेछ, श्रीमती सर्निम राई हुनुहुन्छ, रवि बजार पाँचथर, एकदम सुदूर पूर्व है यो पनि फेरि सीमा क्षेत्र नै, सीमा जिल्ला नै हो, उता भारतसँगै पनि जोडिन्छ यो, त्यस्तो जिल्ला।
अनि हाल चाहिँ आक्सफोर्ड युकेमा हुनुहुन्छ। उहाँहरूले 40,000 रुपियाँ पठाइदिनु भएको छ तपाईँको लागि भनेर, छोरीलाई विशेष गरी। अनि यदि भविष्यमा राम्रो अध्ययन गर्न चाहन्छ, राम्रो उसले पढ्दै गयो भने म थप हामी सपोर्ट गर्छौँ है पनि भन्नुभएको छ। छोरीलाई राम्रो पढ्न भनेर भन्नुहोला है। र यो 40,000 रुपियाँ चाहिँ हाम्रो माया म्याडमबाट हस्तान्तरण गरिदिनुको लागि म आग्रह गर्दछु। र फेरि पनि होइन, अब हामीले दुमलिङको दार्चुलाको अब भिडियो बनाउने सहयोगको कुरा भनौँ, झोलुङ्गे पुलको त करिब करिब हामी सकेरै उद्घाटन गरेर आइसकेका छौँ। यस्तै सहयोगहरूको लागि चाहिँ अब सम्भवतः यो हाम्रो अन्तिम भिडियो हुनेछ वितरणको। र यता हाम्रो यहाँ बहिनी हुनुहुन्छ जयन्ती, अहिले एकदमै उहाँलाई गाह्रो भइरहेछ कि यहाँनिर उहाँलाई एकदमै गाह्रो छ।
क्यामेरा घुमाइदिनु घुमाइदिनु पऱ्यो।
र विशेष मेरो पनि आग्रह जयन्ती बहिनीको लागि चाहिँ, जसको ब्रेन ट्युमरको फेरि पनि अपरेसन गर्नुपर्ने छ होइन, उहाँको लागि चाहिँ सहयोग गरिदिनको लागि म सम्पूर्ण मनकारी दाताहरूलाई हामी सबैको तर्फबाट आग्रह गर्दछौँ। अहिले हेर्नु न, अब हामीले यहाँ सहयोगको लागि बोलायौँ, उहाँलाई बस्न कति गाह्रो भइरहेछ होइन। यो कुरा भन्दै अब सम्पूर्ण दाताहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। पहिले बुवाले केही बोलिदिनुहोस् न है।
हजुर, मलाई खुसी यस्तो लाग्यो। यस्ता हाम्रो विकट ठाउँ, दार्चुलाको विकट ठाउँ, एकदम विकट ठाउँ पर्छ, एउटा पहाड जस्तो ठाउँ, टाढा टाढा भएको, घर दैलो भएको, यस्तो टुराहरू, यस्ता प्रकारको श्रीमती श्रीमान गुमेका श्रीमतीहरू, बालबच्चाको एउटा स्थिति पनि एउटा नाजुक भएका, टाढा टाढा हिमालका काखबाट खलङ्गासम्मको विद्यालय पढ्नलाई आउनुपर्ने, पुँजी नभएको, रकम पनि नभएको, गाउँघरको विद्यालयमा पढाउँ भने त्यति साक्षरता छैनन् गाउँघरमा, त्यति राम्रो शिक्षक भए पनि त्यति साह्रो साधन पनि गाउँघरमा नभएको हुनाले बजारमा पढाउनलाई समस्या भएको, गाउँघरमा पढाउनलाई पनि समस्या भएको, यस्तो स्थितिमा यो आफ्नो भएसम्मको देश विदेशमा बसेका मेरा के म बुढोको नाताले म त भन्छु छोरा भाइ भतिजा जुनसुकै देशमा भएका उनीहरूले यो मिडियामा देखेर दया लाग्यो। किन दया गर्ने मेरा चाहिँ के भन्छ भाइ भतिजा मेरो नाताले, बुढोको नाताले म भन्छु मेरा छोरा नातिहरूले यस्तो दया, उनीहरूले दया गर्नुभएको छ यस्तो दुखीहरूको बा यो एउटा फटाफट गरेर पत्रकारज्यू मार्फत यस्तो एकदमै पारदर्शक गरेर एकदम हाम्रो प्रतिनिधिहरूको रोहबरमा एक पैसा पनि हिनामिना नगरी, एक मिनट घडी बेला फरक नपर्ने गरी पत्रकार ज्यूले चाहिँ आफ्नो हातबाट यहाँ प्रत्येक दुखी गरिबी बाल बालिकाको आएको रकम दाताले ज्यूले दिनुभएको रकम प्राप्त गरिदिनु भएको छन्। पत्रकारज्यूलाई पनि म एकदम धन्यवाद म टक्राउन चाहन्छु। दाता मेरा के के देश विदेशमा बसेका भाइ भतिजा, मेरो बुढोको नाताले म त नाति पनि भन्छु, मेरो वर्षको नाताले साइनले नाति पनि पर्ला, कुनै छोरा पर्ला, कुनै देशमा भएको पनि आज पनि केही दया गरिदियामा उना कुना डाँडा काँडा बसेका दुखी आज बसेका उनीहरूप्रति नजर लागोस्, आओस्, आजको दिनदेखि सधैँ यो वृद्धि हुँदै रहोस् भन्दै म बिन्ती गर्दै म बिदा माग्दछु।
हजुर
पत्रकारहरूमा पनि बिदा माग्दछु, दाता भाइबन्धुमा पनि बिदा माग्दछु, हाम्रो सङ्गठनमा पनि श्रमदाता सङ्गठनमा पनि म बिदा माग्दछु। आज मैले घर जानुपर्ने छ, मलाई पनि बिदा दिनु पर्यो।
हजुर, एकदमै बुवालाई हार्दिक धन्यवाद बुवा।
हजुर हजुर हजुर,
हजुर, प्रवीण भाइ थोरै केही भनिदिनु न है। हजुर बुवा, अब हजुर ढिलो हुन्छ भने चाहिँ हजुर बस्नु।
हुन्छ हुन्छ हुन्छ
हुन्छ बुवा।
हजुर प्रवीण भाइ केही यसो दाताहरूलाई। हजुर
नमस्कार, म प्रवीण बुढाथोकी।
हजुर
म चाहिँ ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुम्लिङदेखि बिलङ गर्छु। यहाँ म चाहिँ स्थितिले कमजोर भए तापनि म चाहिँ पहिला चाहिँ पढाइ कन्टिन्यू गर्न चाहन्थेँ, त्यो चाहिँ कन्टिन्यू गर्न पाएन, बिचमै छोड्नु परेको थियो। त्यो चाहिँ विविध कारणले भए तापनि अब चाहिँ तपाईँहरूले मलाई सहयोग गर्नुभएको छ। यो तपाईँहरूको सहयोगमा म धेरै आभार छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। म चाहिँ तपाईँहरूले दिनुभएको त्यो आर्थिक रकम चाहिँ म पढाइमा कन्टिन्यू गर्नेछु।
एकदम राम्रो।
अनि म तपाईँहरूको आशा भरोसालाई कहिले पनि नाराज हुन दिने छैन। एकदम आभार व्यक्त गर्दै धन्यवाद।
ल, धेरै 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 राम्रो कुरा प्रवीण भाइ, पढाइलाई कन्टिन्यू गर्नुहोला। र दिदी, धना दिदी, अब केही भनिदिनुहोस् अब यसरी सहयोग पठाउनु हुने दाताहरूलाई।
सहयोग गर्ने सरहरूलाई, दिदीहरूलाई सबलाई धन्यवाद।
हजुर हजुर, नरुनु न दिदी, अब होइन केही नहुनु भन्दा अहिले सहयोगहरू
सहयोग
मेरो लागि अहिले
भइरहेछ।
आएको छ भने
हजुर
सहयोग छ, मेरो लागि उही सहयोग पसिना बगाएर उनीहरू काम गर्छन्, पसिना बगाएर उनीहरू काम गर्छन्, खान्छन्।
हजुर हजुर हजुर
मेरो लागि यो सहयोग गर्नेहरूलाई बहुत बहुत धन्यवाद।
हजुर
हजुरलाई पनि धन्यवाद।
धन्यवाद। हजुर,
कति गरिब दुबलालाई हेर्नुभयो, गर्नुभयो हजुरले काम, धन्यवाद।
हुन्छ, तपाईँहरूको आशीर्वाद लागिराखोस् होइन। अनि उहाँले भन्नुभएको छ, मैले उहाँ माया म्याडमको नम्बर दिएको छु उता निरज सरलाई, अनि थप माया म्याडमसँग सम्पर्क गर्नुहुन्छ। अब उताको र यताको टाइम अलिक मिल्दैन र मात्रै हो क्या, नत्र वाट्सएप नम्बरहरू माया म्याडमसँग सम्पर्क गर्नुहुन्छ।
हजुर
तपाईँको छोरीको लागि केही न केही फेरि थप पछि पनि आउँछ है।
पढाइको लागि।
ल ल, हजुर,
हजुर हजुर, छोरीको पढाइ राम्रो भए, राम्रो गरिदियो, धन्यवाद, सबैलाई धन्यवाद।
हो,
अझै पनि राम्रो होस्, छोरी पनि राम्रो होस्, छोरी पनि राम्रो पढोस्, उहाँलाई पनि धन्यवाद।
उसले राम्रो पढ्दै गयो भने हजुर,
गरिब दुबलालाई यस्तो भनिदिनु है, भान्जी भनेर उसले सहयोग गर्नुभयो, मेरो लागि त बहुत बहुत धन्यवाद।
हजुर, हस् हस्, हुन्छ। र अब अन्तिममा हाम्रो माया म्याडमले थोरै होइन अब केही कुराहरू भनिदिनुहोस्।
सम्पूर्ण सहयोगी यो आजका अन्तिम भिडियो हुनेछ हजुर सहयोगको।
हजुर, सहयोगको। हजुर
हजुरहरूसँग पनि आज अन्तिम हाम्रो त्यो 3-4 महिनाको बसाइ आज अन्तिम हुनेछ। सहयोग गर्न सहजीकरण गऱ्यौँ हामीले सम्पूर्ण। हजुरहरूले मिडियाकर्मीहरू पूर्वबाट धेरै आएका थिएन मैले यसो हेर्दा, तर सबभन्दा धेरै हजुरले पुलको मात्रै नभएर पुल सँगसँगै यहाँ पश्चिम हाम्रो दुम्लिनवासी वार्ड नम्बर 2 वासी लगायत यो बाहिर नौकाड गाउँपालिका हुन् यिनी दिदी, त्यहाँ अन्य पालिकातर्फ पनि फ्याटफुट्ट ध्यान गरेर यस्ता दुखी दिन दुखीहरूलाई सामाजिक सञ्जालमा ल्याइदिएर धेरैको घाउमा मलम बनाइदिनु भयो।
हजुर हजुर,
धेरै पढ्न नपाएका पैसाको अभावले गर्दा उच्च शिक्षा हासिल गर्न नपाएका प्रवीण भाइ जस्तै बादल, अस्मिता, करिश्मा बुजोहारी बहिनीहरूको उद्धार गर्नु हर्षित, धेरै छन् नाम।
हस्,
अब है गाउँतिर पनि धेरै सहयोग आएको छ, एकल महिलाहरूको आएको छ, त्यस्तै सानसाना बालबालिकाहरूको पनि धेरै सहयोग गरिदिनु भयो। सबभन्दा धेरै मिडियाकर्मीहरूमा हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ,
अनि यो मेन गरेर मैले अस्ति मिडियामा भन्न जस्तै त्यो भनाइराख्दा नपाएको छैन, धेरै कुराहरू छुटेको छन् मेरो। यो पुल बनाउने क्रममा लामो समय खटिनु हुने जस्तै सबभन्दा पहिला त हामीले मानेज्यूलाई धन्यवाद दिनुपर्छ। मानेज्यू लगायत प्रसाद राई सर, नवीन राई सर, धन दाई अनि इन्जिनियर डम्बर लिम्बू दाजु, अनि अन्तमा सबै व्यवस्थापन सकेर जानुहुने माया बी मगर, यिनीहरूलाई हामीले धन्यवाद दिनै पर्छ।
धन्यवाद।
यहाँको हाम्रो व्यास ऋषिको तपोभूमिको देवी देवताहरूको माटो ढुङ्गा नमजिङको अनि हाम्रो दुम्लिनका सम्पूर्ण देवी देवताहरूले हजुर लगायत ती सम्पूर्ण मैले जति नाम लिएँ ती सबै महान शर्मदाताहरूलाई हाम्रो देवी देवताकोले सधैँ सुस्वास्थ्य एवं दीर्घायुको शुभ आशीर्वाद वर्षाइदेऊन् भन्न चाहन्छु।
धन्यवाद। हजुर,
अनि हामी जस्तै हजुरले तल्ला दुम्लिन पनि जस्तै अभिव्यक्ति आफ्नो के भन्छ आशीर्वाद अभिव्यक्त गर्न नसक्ने आमा हुनुहुन्छ बिन्द्रा आमा, अनि अनागरिकको नागरिक बनाइदिनु भयो मछली आमा, तिनीहरूले पनि आफ्नो शुभ आशीर्वाद व्यक्त गर्न सक्दैन। उहाँको तर्फबाट पनि मैले हजुरहरू सम्पूर्णलाई शुभ आशीर्वाद, हजुरहरूको घर परिवार सधैँ भगवान्को शुभ आशीर्वाद फलिरहोस् भन्न चाहन्छु, वृष्ट होस् भन्न चाहन्छु। अनि हामी दुम्लिनवासीको सम्पूर्ण दुम्लिनवासीहरूको आयु हजुर यी महान सपुतहरूलाई लागोस् भन्न चाहन्छु, किनकि यो देश निर्माण बनाउनमा तपाईँको महत्त्वपूर्ण भूमिका हुनेछ। हामीले या देशैले नै आश गरेको, अब देश बनाउनमा विश्वास गरेको शर्मा संस्कृति पार्टीको यी महान शर्मा सेना महान योद्धालाई कोटी कोटी नमन गर्न चाहन्छौँ। यी महान योद्धाहरूको आयु हाम्रो दुम्लिनवासीको आयु पनि हजुरमा थापियोस् भन्न चाहन्छु, लामो आयु होस् भन्न चाहन्छु, दीर्घायुको कामना गर्न चाहन्छु। सायद यो हाम्रो अन्तिम भेट, आजको अन्तिम भिडियो हुनेछ। अनि दाताहरूलाई पनि म के भन्न चाहन्छु भने जस्तै दिदीको अवस्था एकदमै नाजुक छ, यस्तै हामीले अन्तिम अन्तिममा भिडियो बनाउन पाए, अझै यहाँको सहयोग धेरै खाँचो जस्तो देखेँ मैले है।
हजुर,
अब त्यहाँ पनि बाहिर दुःख गर्नुहुन्छ, एकैजनाको सहयोगले सम्भव हुँदैन। उहाँ पनि नेपाली दाजुभाइहरू जुटेर मिलेर उहाँलाई सहयोग गर्न सकिन्छ भने चौथो अपरेसन सफल गरिदिन हुन अझै सहयोगी हातहरू बढ्नेछन् भन्न चाहन्छु।
हुँदैन। हजुर,
र उहाँको वैदेशिक बसाइ सुखमय बितोस्। हाम्रा देवी देवताहरूले पनि उहाँलाई, उहाँ लगायत उहाँको घर परिवारमा शुभ आशीर्वादको वृष्टि गरिरहन् भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि होइन। धेरै धेरै धन्यवाद माया म्याडमलाई।
हजुर हजुर।
र पक्कै पनि र अन्तिममा अब विशेष गरी फेरि म यता हाम्रो जयन्ती बहिनीलाई म फोकस गर्न चाहन्छु। उहाँलाई उभिनै पनि यति गाह्रो छ होइन, टाउको दुखिरहेछ, रिङ्गाटो चलिरहेछ, बमिट आउला जस्तो भइरहेछ। उहाँलाई पक्कै पनि अब समय कस्तो भयो भने माथि झोलुङ्गे पुलको काम सकिन सकिन लाग्यो, यता खलङ्गा पनि आउन पाइएन बिचमा होइन, त्यसले गर्दाखेरि उहाँसँग भेटाउन पाएन। तथापि जाने बेलामा हाम्रो भेट भयो थोरै। हामी हिजो अर्को महत्त्वपूर्ण कुरो के थियो भने हिजो जो श्रमदाताहरू हुनुहुन्थ्यो 12-15 जना काठमाडौँ जाने, उहाँहरूले पनि तत्कालै उहाँको कुरा सुनिसके पछाडि अलिअलि उठाएर 12,000 होइन बहिनी, हिजो 12,000 रुपियाँ हिजो पनि उहाँलाई चाहिँ हस्तान्तरण भएको छ, त्यो पनि मैले जानकारी गराएँ। र उहाँलाई फेरि पनि मनकारी दाताज्यूहरूले, हाम्रा शुभचिन्तकज्यूहरूले दुम्लिङलाई अथवा दार्चुलालाई माया गर्नुहुने सम्पूर्णले चाहिँ उहाँलाई उहाँको उपचारको लागि चाहिँ एकदमै जरुरी छ, खाँचो छ, सहयोग गर्नको लागि आह्वान पनि गर्दछु। र अर्को बादल भाइलाई पनि म फ्रेममा ल्याउन चाहन्छु, आज ल्याउनै पर्ने छ, किनभने म किन अहिलेसम्म रहेँ यो श्रमदाताहरूको टोलीमा, म किन सँगै धरान गइनँ भने बादल भाइको बहिनी हाम्रो अस्मिका, बादल भाइ म अस्मिका बहिनी आज काठमाडौँ जाँदैछौँ 3 बजे। बादल भाइको बहिनीलाई त्यहाँ होस्टेलमा, त्यस पछाडि कलेजमा कुरा गरेका छौँ र त्यहाँ एडमिसनको लागि नै पनि हामी जाँदैछौँ र यो त्यो पनि मैले तपाईँलाई जानकारी गराएँ। हामीसँग अर्को हाम्रो अमर धामी जो व्हिलचेयरमा हुनुहुन्छ चौराको, उहाँको छोरा भरत पनि जाँदैछ। भरतलाई पनि त्यहाँ हाम्रो ऋतुवर्तन नामाले सिङ्गापुर आर्मीको लागि ट्रेनिङको लागि चाहिँ निःशुल्क त्यहाँ म्यानेज गरिदिनु भएको रहेछ। सिङ्गापुरे भुपु लाउरे हुनुहुन्छ, अब ब्रिटिसै भनौँ अथवा सिङ्गापुरमा भिड्नको लागि, त्यसको लागि पनि म्यानेज गरिदिनु भएको हुनाले ऊ भाइलाई पनि हामीले लिएर जाँदैछौँ र हाम्रो 3 बजेको टिकट छ, यो पनि मैले जानकारी गराएँ। र अस्मिकाको लागि चाहिँ सपोर्ट गरिदिनु हुने शिक्षामा हाम्रो राहुल राई दाजु भोजपुरको फालीकोट निवासी हुनुहुन्छ, उहाँले अस्ति नै 2 लाख पठाइदिइसक्नुभयो। आज बाटो खर्च पनि उहाँले थप पठाइदिनु भएको छ। म त्यो बाटो खर्च हाम्रो उब्रिएर बाँकी रहेको बहिनीलाई म नै दिनेछु है दाइ भनेको छु कि हाम्रो यातायात खाने त्यस पछाडि उब्रेको पैसा बहिनीलाई नै हुन्छ, त्यो पनि मैले जानकारी गराइदिएँ। अनि उहाँले 15,000 होला सायद मेरो लागि भन्नुभएको छ। मलाई के लाग्यो भने नि अब त्यो 15,000मा चाहिँ 10,000 रुपियाँ म हाम्रो बहिनीलाई नै अहिले नै त्यो पनि म हस्तान्तरण गर्न चाहन्छु हाम्रो जयन्ती बहिनीलाई होइन, उहाँको उपचारको लागि 5,000ले हामी यसो केही खाँदै जाउँला होइन। अनि राहुल दाई तपाईँलाई एकदम हार्दिक नमन छ। लेमन ग्रास रेस्टुरेन्ट चलाउनु भएको छ लिभरपुलमा, तपाईँको रेस्टुरेन्ट अझै फलोस् फुलोस्, 10 जना नेपालीहरूले रोजगारी पाएका छन् त्यहाँनिर, अझै सयौँलाई रोजगारी दिने गरी चाहिँ होइन तपाईँको व्यापार बढोस्, त्यो हार्दिक शुभकामना पनि हामी सबैको तर्फबाट। अघि माया म्याडमले र बुवाले भन्नुभयो जस्तै दुम्लिङको दार्चुलाको सम्पूर्ण देवी देवताहरूको आशीर्वाद होइन लागोस्, यही कामना गर्दै बिदा लिन चाहन्छु। हस्त नमस्कार। र बहिनीलाई चाहिँ म यो 10,000 रुपियाँ हाम्रो राहुल दाईले पठाइदिनु भएको थियो, त्यो मध्ये म तत्कालै 4 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बहिनी लु यो ल, हाम्रो राहुल दाईले युकेबाट मलाई उता यो भाइ बहिनी लिएर जान भनेर पठाइदिनु भएको थियो। 4, 5, 6, 7, 8, 9, 10, 10,000। अघि 3 पनि मैले दिइहालेँ। त्यो पनि अस्ति मलाई खलङ्गा आउन जान भनेर एकजना दाईले दिनुभएको थियो। त्यो र यो 10,000 पनि है तपाईँलाई। ल उपचार राम्रो हजुर है।